नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। जनकपुर धामका दुई युवकको अपहरणपछि भारतमा हत्या भएको विषयलाई लिएर स्थानीय आन्दोलित बनेका छन्। आन्दोलित मृतकका परिवारजन र स्थानीयले सोमबार जनकपुर धाम उपमहानगरपालिका 9 पिडारी चोकमा प्रदर्शन गरी चक्काजाम गरेका छन्। उनीहरूले प्रहरी प्रशासनको कमजोरी र लापरवाहीका कारण युवक द्वयको हत्या भएको भन्दै प्रदर्शन गरेका हुन्। जनकपुर धामका युवक द्वय विष्णु शाह र रोहित शाहको हत्या गरी फरार भएका हत्यारालाई अनुसन्धानको दायरामा ल्याई कडा कारवाहीको माग गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। पीड़ित परिवारले अपहरणकारीको फोन आउँदा आफूहरूले उसको कल रेकर्ड तुरन्त प्रहरीलाई पठाउने गरे पनि अहिले प्रहरीले झुटो बोलेर घटनालाई मोड्न थालेको आरोप लगाएका छन्। प्रहरीले विष्णु र रोहितको अपहरण पश्चात पनि खोजतलासमा कुनै सहयोग नगरेको परिवारको आरोप छ। उनीहरूले स्थानीय प्रशासनको लापरवाहीले हत्या भएको आरोप लगाउँदै गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग गरेका छन्। यस्तै बाँकेकी निर्मला कुर्मीलाई न्यायको माग गर्दै आन्दोलनमा रहेका रुबी खान सहितका अधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको छ। माइती घरबाट र्यालीसहित बबरमहलतर्फ अघि बढ़िरहेको समूहलाई प्रहरीले पक्राउ गरेको हो। अधिकार कर्मीको टोली बबरमहल स्थित जिल्ला अदालतको अगाडिको बाटो हुँदै सिंहदरबारतर्फ अघि बढेका बेला पक्राउ गरेको हो। उनीहरूले निर्मलालाई बेपत्ता पारेको घटनाको अनुसन्धान गर्न र आरोपित बादशाह कुर्मीलाई पक्राउ गर्न माग गर्दै आएका छन्। नेपाली कांग्रेसले राष्ट्रपतिको निर्वाचनमा पनि उम्मेद्वार उठाउने निर्णय गरेको छ। सोमबार बसेको पदाधिकारी बैठकले राष्ट्रपतिमा समेत उम्मेद्वार उठाउने निर्णय गरेको हो। पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा बसेको बैठकले कंग्रेसकै उम्मेद्वार उठाउने र त्यसका लागि अन्य दलसँग छलफल गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। नेपाली कंग्रेसले पार्टीकै उम्मेद्वार उठाउने निर्णय गरे पनि त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै निर्णायक मानिएको छ। कंग्रेसले विश्वासको मत दिएका बेला राष्ट्रपतिमा सघाउने विषयमा सहमति भए नभएको नखुले पनि संविधान जोगाउन प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएकाले कंग्रेसले उनीसँग धेरै अपेक्षा गरेको महतको भनाइ छ। तर प्रधानमन्त्री प्रचण्ड राष्ट्रपतिका विषयमा मौन हुनुहुन्छ। उहाँले प्रतिपक्षी दलसँगको सहमतिमा मात्र राष्ट्रपतिको उम्मेद्वार तय हुने बताउनुभयो। कंग्रेसले 29 फागुन अघि नै राष्ट्रपतिको निर्वाचन गर्न दबाब दिने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशका मन्त्रालयको संख्या घटाउने बताउनु भएको छ। सोमबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको नेतृत्वमा प्रदेशका मन्त्री, सांसद र नेताहरूको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले प्रदेशका मन्त्रालयको संख्या घटाउने र खर्चभार समेत कटौती गर्न प्रस्ताव गरिसकेको बताउनुभयो। सोही अनुसार केही प्रदेशका मन्त्रालयको संख्या घटाइएको पनि उहाँको भनाइ छ। सत्ता साझेदार दलको बैठकमा प्रदेशलाई चुस्त बनाउने र वित्तीय सुशासन कायम गर्ने प्रस्ताव गरेको पनि उहाँले बताउनुभयो। प्रदेशमा सांसद संख्याको 10% मात्र मन्त्री बन्न पाउने निर्णय गरिएको पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रदेशहरूले नीतिगत र स्थानीय स्रोत साधनको अधिकतम परिचालनमा प्रतिस्पर्धा गर्नुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्रीले आफू छिट्टै राष्ट्रिय गौरवका आयोजना र अन्य ठूला योजनाको स्थलगत निरीक्षणमा निस्किने समेत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको छ। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर सभामुख घिमिरेले प्रचण्डसँग छलफल गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभामुख भइसकेपछि घिमिरेले सदन सञ्चालनबारे परामर्श गरिरहनु भएको छ। यसअघि सर्वदलीय बैठक पनि बोलाइसक्नु भएको छ। संसदलाई सञ्चालन र सदनमा विपक्षीको भूमिकाबारे रहेको विवाद लगायतका विषयमा सभामुख घिमिरेले प्रधानमन्त्री सहित विभिन्न दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ। एयर ट्राफिक कन्ट्रोलरको निर्देशन पालना नगरेको कसुरमा नेपाल वायुसेवा निगमका 5 जना पाइलटलाई निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमलाई निर्देशन दिएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार काठमाडौँबाट हङकङ उडेको जहाजका 3 जना र काठमाडौँबाट जापान उडेको जहाजका 2 जना पाइलटलाई निलम्बन गर्न निर्देशन दिएको बताउनुभयो। उहाँका अनुसार हङकङ उडेको जहाजका पाइलट नरबहादुर विश्वकर्मा, राजेश कुशवाहा र उद्धव घिमिरेलाई एटीसीको निर्देशन पालना नगरेको कसुरमा निलम्बन गर्न भनिएको हो। जापान उडेको जहाजमा रहेका वाईपी ज्वारचन र प्रसन्न राणालाई समेत कारबाही सोही कसुरमा निलम्बनको निर्देशन दिएको निरौलाले बताउनुभयो। उहाँका अनुसार काठमाडौँबाट ती गन्तव्यमा उडान गर्ने क्रममा पाइलटहरूले एटीसीको निर्देशन पालना नगरेको देखिएको छ। प्राधिकरणका अनुसार यी दुवै उडान शुक्रबार भएका थिए। यी दुवै उडानमा एटीसीको निर्देशन के थियो भन्ने चाहिँ प्राधिकरणले खुलाएको छैन। निरौलाका अनुसार प्राधिकरणको निर्देशन निगमले पालना गर्नुपर्छ। त्यसपछि निलम्बनमा परेका पाइलटसँग प्राधिकरणले छिट्टै छलफल गर्नेछ। त्यसपछि थप निर्णय हुने उहाँले बताउनुभयो। प्राधिकरणको निर्देशनसँगै यी पाइलटले अब जहाज उडाउन पाउने छैनन्।
नेपाल वायुसेवा निगमका कार्यकारी निर्देशक युवराज अधिकारीले आन्तरिक उडानको लागि थप विमान किन्नुपर्ने बताउनु भएको छ। नयाँ पर्यटन मन्त्री सुदन किराँतीलाई स्वागत गर्न आयोजित कार्यक्रममा बोल्दै निगमका कार्यकारी निर्देशक अधिकारीले निगमलाई सबैभन्दा पहिले आन्तरिक रूपमा बलियो बनाउनका लागि आन्तरिक उडानका लागि विमान थप्न आवश्यक रहेको बताउनुभयो। उहाँले वायुसेवा निगमलाई सक्षम र सुदृढ बनाउने गरी कार्ययोजना बनाइरहेको बताउनु भएको छ। उहाँले निगमले सेवा विस्तार गर्दा नाफा नोक्सानीको भन्दा पनि राष्ट्रिय दायित्व पूरा गर्नुपर्ने बताउनु भएको छ। अधिकारीले निगमको हवाई क्षेत्रमा हुने उपस्थितिले बजार व्यवस्थापनलाई नियन्त्रण गर्ने पनि बताउनुभयो। उहाँले निगमको आर्थिक अवस्थाले 3वटासम्म विमान किन्न सक्ने भएकाले निगम आन्तरिक उडानका लागि जहाज थप्ने तयारीमा रहेको भन्दै सञ्चालक समिति र मन्त्रालयको निर्देशन हुनासाथ अगाडि बढ्न निगम तयार रहेको बताउनुभयो। निगमको वित्तीय पुनर्संरचना नगरिएसम्म निगममा आमूल परिवर्तन हुन सक्ने अवस्था नरहेको उहाँको जिकिर छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दाको सोमबार तय भएको सुनवाई स्थगित भएको छ। नाबालिका बलात्कारको आरोप लागेका सन्दीप लामिछानेको मुद्दाको पेशी सोमबार तोकिएको थियो। जाहेरवाला पीड़ित नाबालिकाको तर्फबाट वरिष्ठ अधिवक्ता सुनिता रेग्मीले पेशी स्थगित गर्न निर्देशन दिएपछि सुनवाई रोकिएको हो। कार्तिक 18 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सो फैसला विरुद्ध सन्दीपका वकिलले पुनरावेदनका लागि उच्च अदालत पाटनमा निवेदन दिएका थिए। पुस 28मा उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा पठाउने फैसला उल्टाइदिएको थियो। उच्च अदालतले विभिन्न शर्तसहित सन्दीपलाई 20 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। सन्दीप पुस 29 गते सुन्धारा स्थित केन्द्रीय कारागारबाट धरौटीमा रिहा भएका थिए। उपत्यकाको ल्यान्डफिल साइट रहेको धादिङको बञ्चरी डाँडाका स्थानीयले आफूहरूसँगको सम्झौता कार्यान्वयन नभएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्। फोहोर व्यवस्थापनमा चरम लापरवाही भएको भन्दै उनीहरूले आन्दोलन गर्ने चेतावनी दिएका हुन्। प्रभावित क्षेत्र धादिङ धुनीबेसी नगरपालिकाका अनुसार अहिले पनि प्रहरी खटाएर फोहोर विसर्जनको काम भइरहेकाले ल्यान्डफिल साइट वरिपरि कोही स्थानीय जाने बित्तिकै प्रहरीले नियन्त्रणमा लिने गरेको छ। काठमाडौँ महानगरपालिका र शहरी विकास मन्त्रालयसँग स्थानीयले पटक पटक सम्झौता गर्दै आए पनि माग सम्बोधन हुन सकेको छैन। गत जेठमा फोहोर व्यवस्थापनको विवाद उत्कर्षमा पुगेको थियो। त्यति बेला बञ्चरी डाँडामा स्थानीय र प्रहरीबीच दैनिक जसो झडप हुने गरेको थियो। काठमाडौँका सड़कभरि फोहोर थुप्रिन थालेपछि मात्रै महानगरपालिकाको ध्यानाकर्षण हुने गरेको स्थानीयवासीले बताएका छन्। नेपालको व्यापार घाटा 19% कमी आएको छ। चालु आर्थिक वर्षको 6 महिना अर्थात् साउनदेखि पुससम्ममा मुलुकको व्यापार घाटा 7 खर्ब रुपैयाँ नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको पुस मसान्तसम्मको तथ्याङ्क अनुसार व्यापार घाटा 7 खर्ब 11 अर्ब 85 करोड 88 लाख 68 हजार पुगेको हो। 7 खर्ब 92 अर्ब रुपैयाँ भन्दा बढीको मालवस्तु आयात गरेको नेपालले यो अवधिमा 80 अर्बको मात्र निर्यात गरेको छ। यद्यपि गत वर्षको यसै अवधिको तुलनामा भने आयात निर्यात निकै घटेको देखिएको छ। आयात 20.68% घटेको छ भने निर्यात 32.01% घटेको छ। समग्रमा व्यापार घाटा 19.15% कमी आएको हो। गत वर्षको यसै अवधिमा नेपालले 8 खर्ब 80 अर्ब 49 करोड 17 लाख 47 हजार रुपैयाँको व्यापार घाटा बेहोरेको थियो। र नेपाल टी20 लिगमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 3 जना पक्राउ परेका छन्। फिक्सिङको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सोमबार पूर्व राष्ट्रिय क्रिकेटर मेहबूब आलम र राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल अन्सारीलाई पक्राउ गरेको हो। अर्का एकजनाको नाम भने प्रहरीले खुलाएको छैन। आलमलाई राजविराज र अब्दिललाई विराटनगरबाट पक्राउ गरिएको हो। टी20 लिग पुस 9 गतेबाट 27 गतेसम्म टियु क्रिकेट मैदानमा भएको थियो। प्रतियोगिताका केही खेलमा म्याच फिक्सिङको आरोप लागेको थियो। स्पट फिक्सिङ भएको चर्चापछि सीआईबीले अनुसन्धान थालेको थियो। गत महिना काठमाडौँमा भएको लीगमा स्पट फिक्सिङमा 4 नेपाली सहित कम्तीमा 10 जना संलग्न भएको प्रहरीको निष्कर्ष छ। यता क्यान र भारतीय कम्पनी 73 स्पोर्ट्स बीचको सम्झौता नै रद्द हुने अवस्थामा पुगेको छ। यसअघि घरेलु कम्पनीले नै खेल सञ्चालन गर्ने गरे पनि क्यानले भारतीय कम्पनी 3 स्पोर्ट्ससँग 3 वर्षअघि सम्झौता गरेको थियो। तर स्पट फिक्सिङको नैतिक प्रश्नसँगै सम्झौता अनुसारको रकम उपलब्ध गराउन नसक्दा सम्झौता नै रद्द हुने अवस्था आएको हो। नेपाल क्रिकेट संघका पदाधिकारीहरूले व्यापारिक समझदारीले आर्थिक लेनदेन ढिलो चाँडो हुने भन्दै 3 स्पोर्ट्सले टारिरहेको छ। हवस् त आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।